सम्पूर्ण साथीहरूमा म दिपिका भुसालको तर्फबाट न्यानो अभिवादन र म एउटा चाहिँ कथा भन्ने अनुमति माग्छु र मेरो कथा ध्यान दिएर सुनिदिनु होला। एका देशमा चाहिँ बिरबल र अकबर रहेछन्। सधैँ जसो चाहिँ बिरबल राजदरबारमा गएछन् अनि अकबरले चाहिँ एउटा आयोजना गरेछन्, कुनै एउटा भव्य एउटा चाहिँ जसले राम्रो खानेकुरा लिएर आउँछ त्यसलाई चाहिँ मैले पुरस्कार दिन्छु, खाम खाम लाग्ने चिज के, खाम खाम लाग्ने चिज लिएर आउनु, कसले मिठो लिएर आउँछ त्यसलाई मैले पुरस्कार दिन्छु भनेछन्। अनि सबै घरमा गएर 84 व्यञ्जनहरू बनाएछन्, एकदमै खाम खाम लाग्ने चिजहरू के, दाल भात तरकारी अचार के के हुन्छ सबै सुगन्धित बनाएछन्। अनि बिरबल चाहिँ ठिक्क केही पनि उनले चाहिँ तयारी चाहिँ गरेका थिएनन्। त्यसपछिबाट चाहिँ उनी ठिक 10 बजे पुग्नु पर्थ्यो त्यहाँ, 9:15 भइसकेको थियो। अनि उनले चाहिँ सबैले बनाएको थियो कि उनको साथीहरूको घर पनि नजिकै नजिकै थियो, सबैले बनाएको थिए। सधैँ जसो तँ प्रथम हुन्थिस्, आज तँलाई मैले जित्छु, तैँले त केही तेरो बनाउने ढङ्ग पनि छैन, तैँले केही पनि गरेको छैनस् भन्थे। उनमा चाहिँ रिस थिएन कि, उनी चाहिँ जसले जे भने पनि हाँस्ने कि, रिसै थिएन। अनि चाहिँ ठिक छ भनेर चाहिँ बसे। त्यसपछिबाट चाहिँ ठिक 10 बजे पुग्नु पर्थ्यो। अनि उनी चाहिँ सबै अरूले चाहिँ सबै खानेकुराहरू लिएर राजदरबारमा उपस्थित भइसकेका थिए। उनी चाहिँ सबभन्दा लास्टमा हिँडेका थिए। उनी चाहिँ एकदमै झ्याउ लागेछ कि उनलाई चाहिँ सधैँ जसो जाँगर लाउने, त्यो दिन चाहिँ के भएछ, हिँडिरहेका रहेछन्। अनि यसरी यसरी हिँडिरहेका रहेछन् कि, यसरी यसरी हिँडिरहेका रहेछन्। हिँड्दा हिँड्दै चाहिँ उनले चाहिँ अमिलो फलेको देखेछन् कि, किनकि छाम्दाखेरि त थाहा पाइयो नि त, ठ्याक्कै टिनमा चाहिँ दुईवटा अमिलाको दाना चाहिँ झुन्डेका रहेछन्। अनि उनले चाहिँ त्यो ट्याप्प टिपेर कोटको खोजीमा राखेछन् अनि गएछन्। अनि राजदरबारमा सबैजनाले त एकदमै खाम खाम लाग्ने चिज एकदमै सुगन्धित लिएर आएका छन्। अनि उनीमा चाहिँ केही थिएन। अनि अकबरले भन्नुभएछ, तिमीले केही लिएर आएनौ, सबैले साथीहरूले तिम्रो साथीहरूले यत्रो परिकारहरू लिएर आएका छन् भन्दाखेरि ल्याएको छु सरकार भनेछन्। अनि सबैले आफ्नो अघिल्तिर राखेछन्। ल अब बिरबल तिमीले देखाऊ तिम्रो के छ भन्दाखेरिमा चाहिँ ल सरकार भनेर चाहिँ बिचमा बसेर चक्कुले चाहिँ चरप्प नुन खुर्सानी पिसेर अमिलो यसरी सरप्प सरप्प काट्दा चाहिँ अकबरको मुखबाट पानी आएछ। ल खाम खाम लाग्ने चिज त यही रहेछ भनेर चाहिँ उनले पुरस्कार पाएछन्। र यो कथाबाट के सिक्न सकिन्छ भन्दाखेरिमा चाहिँ बलभन्दा बुद्धि प्रयोग गर्नुपर्छ। धेरै ठुलो खर्च गरेर भन्दाखेरिमा पनि सानो एउटा आफ्नो बुद्धि अपनाइयो भने चाहिँ त्यसैबाट पनि सफलता प्राप्त गरिन्छ। सानो सानो कुराले पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिक्न सकिन्छ। धन्यवाद।
धन्यवाद।